नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा वैशाखभर 205 मुद्दा दर्ता, 48 जना लागु औषध कारोबारी पक्राउ, 24 चालकको परीक्षणमा 14 जनामा लागु औषध सेवन पुष्टि।
बाँकेमा विद्युत आपूर्ति सुधार गर्न नयाँ फिडर थप, सञ्चारकर्मीका लागि दिएको एआई अभिमुखीकरण तालिम सकियो।
बाँके जिल्ला बारमा महिला नेतृत्व, अध्यक्षमा पुनम श्रेष्ठ सर्वसम्मत चयन, राष्ट्रिय परिचय पत्र कार्ड लिन हुम्लावासीलाई शास्ति।
र कालीकोटमा वर्षेनी खानेपानीको हाहाकार, साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 5 गते मंगलबार। अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 41 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षा कम भएसँगै देशभरि गर्मी बढेको छ। केही ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा भए पनि पानी नपरेका कारण गर्मी बढेको हो। अब बिस्तारै गर्मी बढ्दै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज र भोलि केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने धेरै ठाउँमा गर्मी हुनेछ। कोशी प्रदेशका हिमाली र पहाडी भूभागका केही ठाउँहरूमा, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका थोरै ठाउँहरूमा मध्यमसम्म वर्षा र हिमपातको सम्भावना छ। यस्तै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तापक्रम बढ्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बाँकेमा गत वैशाख महिनामा मात्रै विभिन्न अपराधका 205 वटा मुद्दा दर्ता भएका छन्। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातालीका अनुसार प्रहरीमा दर्ता भएका 205 वटा मुद्दामध्ये जघन्य तथा गम्भीर प्रकृतिका 10 तथा 61 वटा र सामान्य अपराध अन्तर्गतका 134 वटा रहेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 9वटा घटनामा 11 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी आर्थिक अपराध सम्बन्धी 34वटा घटना प्रहरीमा गत वैशाखमा दर्ता भएका छन्। चालु मुद्दाका प्रतिवादी पक्राउ अभियान अन्तर्गत वैशाख महिनामा 187 जना पक्राउ परेका छन्। सार्वजनिक चासो रहेका 19वटा पेन्डिङ मुद्दाको सफल अनुसन्धान गरिएको पनि प्रहरी नायब उपरीक्षक पातालीले बताउनुभयो। यस अवधिमा सम्पत्ति शुद्धिकरण सम्बन्धी एकवटा मुद्दा दर्ता भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकीले फैसला कार्यान्वयन अभियान अन्तर्गत वैशाख महिनामा 76 जनालाई फरार प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार कुल 10 वर्ष 2 महिना 20 दिन कैद सजाय कार्यान्वयन बाँकी रहेका धेरै फरार व्यक्तित्वहरूलाई पक्राउ गरेको हो। यसैगरी प्रहरीले वैशाख महिनामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 104वटा उजुरी दर्ता भएको पनि जनाएको छ।
यता जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार गत वैशाख महिनामा जिल्लाभर 20वटा सवारी दुर्घटना भएका छन्। दुर्घटनामा 29वटा सवारी साधन संलग्न रहेको प्रहरीले जनाएको छ। प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। सवारी दुर्घटनाको कारण विश्लेषण गर्दा अधिकांश दुर्घटना चालकको लापरवाहीका कारण भएको देखिएको छ। तथ्याङ्क अनुसार 19वटा दुर्घटना चालकको लापरवाही तथा एउटा दुर्घटना मादक पदार्थ सेवनमा पसेका कारण भएको प्रहरीले जनाएको छ। यसैबीच सवारी चेक जाँच अभियान अन्तर्गत वैशाख महिनामा 2078वटा सवारी साधनमाथि कारबाही गरिएको छ। उक्त कारबाहीबाट 18,62,000 राजस्व सङ्कलन भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यता जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार वैशाख महिनामा बाँके जिल्लामा 7 जनाले आत्महत्या गरेका छन्। प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आत्महत्या गर्ने सबै 7 जनाले झुन्डिएर आत्महत्या गरेको उल्लेख गरिएको छ। लिङ्गका आधारमा विश्लेषण गर्दा 4 जना पुरुष र 3 जना महिला रहेका छन्। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
यसैबीच नेपालगञ्जको राँझामा लागू पदार्थ सेवन गरेर सवारी साधन चलाउने 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। विश्व सडक सुरक्षा सप्ताहको अवसर पारेर इलाका प्रहरी कार्यालय कोहलपुर र जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकीले संयुक्त रूपमा सञ्चालन गरेको विशेष चेक जाँच अभियानका क्रममा उनीहरू पक्राउ परेका हुन्। चेक जाँचका क्रममा सार्वजनिक बस, इभी गाडी, अटो, मोटरसाइकल र स्कुटी चालक तथा केही यात्रुसहित 24 जनामाथि परीक्षण गरिएको थियो। परीक्षणका क्रममा 14 जनाले लागु औषध सेवन गरेको पुष्टि भएपछि उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख कनक बहादुर शाहीले जानकारी दिनुभयो। प्रहरीले मल्टिपल ड्रग टेस्ट किट मार्फत उनीहरूको स्वास्थ्य परीक्षण गरेको जनाएको छ। पक्राउ परेकाहरूलाई हाल इलाका प्रहरी कार्यालय कोहलपुरको हिरासतमा राखिएको छ। उनीहरू सेवनकर्ता हुन् वा लागु औषध कारोबार समेत संलग्न छन् भन्ने विषयमा थप अनुसन्धान भइरहेको बताउनु भएको छ। अनुसन्धानको निष्कर्षमा आधारमा कानुनी प्रक्रिया अगाडि बढाइने प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार पछिल्लो समय लागु औषध सेवनपछि सवारी चलाउने प्रवृत्ति बढ्दै जाँदा सडक सुरक्षा चुनौतीपूर्ण बन्दै गएको छ। सडक दुर्घटनाका प्रमुख कारण मादक पदार्थ तथा लागु औषध सेवन पनि एक रहेको छ। स्वास्थ्य पेज.कममा खबर छ।
बाँके जिल्ला अदालत बार एसोसिएसनको निर्वाचन समितिले नयाँ कार्य समिति निर्विरोध निर्वाचित भएको घोषणा गरेको छ। यसपटकको निर्वाचनमा अधिवक्ता पुनम श्रेष्ठले अध्यक्षको जिम्मेवारी पाएसँगै बाँके बारले इतिहासमै पहिलोपटक महिला नेतृत्व पाएको हो। यसअघि पनि अधिवक्ता सुनिता शर्मा र कुष्मा बस्याल जिल्ला बारको सचिवको जिम्मेवारी सम्हालिरहँदा नेतृत्व दावेदारी गरे पनि सफलता मिल्न सकेको थिएन। नयाँ कार्यसमितिको मुख्य काँधमा न्यायका उपभोक्ताहरूलाई सुलभ र सहज न्याय दिलाउने पहल गर्ने जिम्मेवारी छ। कानुन व्यवसायीहरूले नयाँ नेतृत्वबाट उच्च व्यावसायिक आचरण र मर्यादित व्यवहार मार्फत बार र बेन्च, अदालत र कानुनी व्यवसायी बीचको सम्बन्धलाई थप सुमधुर बनाउने अपेक्षा राखेका छन्। महिला नेतृत्वको आगमनले बाँकेको कानुनी क्षेत्रमा नयाँ ऊर्जा थपिने विश्वास गरिएको छ। पुरुष र महिला भन्दा पनि पीडितमुखी न्यायको सुनिश्चिततामा बारको सकारात्मक समन्वयात्मक भूमिका रहन्छ, अध्यक्ष श्रेष्ठले भन्नुभएको छ। बार र बेन्च बीचको सम्बन्धलाई एक रथका दुई पाङ्राको वास्तविक स्वरूपमा अगाडि बढाउनु नै मेरो नेतृत्वको भूमिका रहनेछ। निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत अधिवक्ता प्रहलाद बहादुर कार्कीका अनुसार निर्धारित पदहरूमा तोकिएको समय सीमाभित्र आवश्यक सङ्ख्यामा मात्र उम्मेदवारी दर्ता भएकाले मतदान प्रक्रिया बिना नै सम्पूर्ण कार्य समिति सर्वसम्मत चयन भएको हो।
नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले विद्युत आपूर्ति सुधार गर्न 5वटा नयाँ फिडर थप गरेको छ। 16वटा फिडरबाट आपूर्ति हुँदै आएकोमा नेपालगञ्जमा हुने गर्मीलाई मध्यनजर गर्दै 5वटा नयाँ फिडर थप गरेर विद्युत आपूर्ति सुधारलाई निरन्तरता दिएको नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख सञ्जय कुमार मिश्रले जानकारी दिनुभयो। विगतमा 16वटा फिडरबाट गाउँ र सहरसम्म विद्युत आपूर्ति हुँदै आएकोमा अहिले 5वटा नयाँ फिडर थप गरी गाउँ गाउँमा सहरमा फिडर छुट्याइएको छ। उहाँले भन्नुभयो, छुट्टा छुट्टै फिडर भएकाले गाउँ र सहर दुवै ठाउँमा विद्युत वितरण र भोल्टेजमा सुधार आएको छ। वितरण लाइनको मसिनो तारलाई पनि व्यवस्थापन गर्दै फिडर थप गरेपछि अहिले बाँके जिल्लामा भोल्टेज कम भएको गुनासो आउन छाडेको छ। फिडरसँगै आवश्यक ठाउँमा नयाँ ट्रान्सफर्मर समेत थप गरिएको मिश्रले बताउनु भएको छ। पश्चिम डायरीमा नेपालगञ्जमा स्थानीय तहबाट आवासीय बीमा कार्यक्रम सुरु
हामीले नेपालगञ्ज उपमहानगरपालिकाले 2 वर्ष अगाडि नेपालमै पहिलोपल्ट अत्यन्त जोखिममा रहेका रेजिडेन्सियल, विशेष गरी आवासीय चाहिँ बिमा चाहिँ हामीले सञ्चालन गरेका थियौँ। अहिले हामीले विभिन्न वडाहरू चाहिँ विस्तारित गर्दैछौँ र हाम्रो 23 वडामा यो कार्यक्रमहरू लग्ने लक्षित हाम्रो प्रोग्राम पनि छ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँके जिल्ला बाढी, डुबान, आगलागी र भूकम्प जस्ता बहुआयामिक विपदको उच्च जोखिममा रहेको जिल्ला रहेको छ। पश्चिम नेपालमा ठूलो भूकम्प आउन सक्ने चेतावनीका बीच नेपालगञ्ज उपमहानगरपालिकाले नेपालमै पहिलो पटक आवासीय बीमा कार्यक्रम सुरु गरेको छ। जोखिमयुक्त पुराना घरमा बसोबास गर्ने नागरिकलाई लक्षित गर्दै सुरु गरिएको यो कार्यक्रम अहिले प्रभावकारी बन्दै गएको छ। निसु जोशीको रिपोर्ट।
नेपालगञ्ज 7 गगनगञ्जकी 48 वर्षीय लीला आचार्यको माटोको घर गत वर्षको अविरल वर्षापछि भत्कन सुरु भयो। बाढी, डुबान र सम्भावित भूकम्पको जोखिममा रहेको घरको उहाँले आवासीय बीमा गर्नुभएको थियो। अहिले पक्की घर निर्माण गरिरहनु भएकी उहाँलाई बीमाबाट प्राप्त 2,32,900 रुपैयाँले राहत महसुस भएको छ।
साउन भदौको बाढीको कारणले यो बर्सात आएको गर्यो। अनि त्यस पानी यस्तै बाइछिटा आएर बढी पानी उ भएर चर्केर यसरी के भसभस भयो कि।
माटोको घर थियो?
माटाको घर थियो, माटो इँटा काँचो इँटा रहेछ, माटो खसिरहन्थ्यो के अरे। खस्दाखेरि कथर कथर त माटो अलि अलि ठुलो गरेर खस्दा त अलि डरै लाग्थ्यो।
अनि त्यसपछि अब भगवान्ले जोगाउनुहुन्छ भन्दै उ गर्दै अहिले त्यो माथिकोले बरु नचापोस् भनेर हामीले फेरि के गर्यौँ, त्यो बाँसको ऊ लगायौँ के टेकाहरू, काठको टेकाहरू लगाएर गयो भने देउल जान्छ। अब यो माथिकाले त मान्छेलाई चाप्छ। पहिला वाडामा पुग्यौँ, वाडामा पुगेर वाडाबाट सिफारिस लिएर फेरि उहाँ पुग्यौँ नगरपालिका, यस्तो भयो भनेर। अनि नगरपालिकाबाट फेरि बिमामा पठाउनु भयो, बिमामा गयौँ। बिमामा गएर त्यहाँका सरलाई ल्याएर देखायौँ, सरले हेरेर जानुभयो, सर्वे गरेर उडेर जानुभयो।
नेपालगञ्ज उपमहानगरपालिकाले गत वर्षदेखि वडा नम्बर 3 र 7 मा आवासीय बीमा कार्यक्रम सुरु गरेको हो। हालसम्म 184 परिवार यस कार्यक्रमका सहभागी भइसकेका छन्। राष्ट्रिय बीमा कम्पनी मार्फत गरिएको बीमाको वार्षिक प्रिमियम उपमहानगरपालिकाले नै तिरिरहेको विपद फोकल पर्सन दिपेन्द्र श्रेष्ठ बताउनुहुन्छ।
हुनुभएको छ। यसले पक्कै पनि अब पुनः फेरि सामान्य जीवनमा फर्किनको लागि यसले सहयोग मिल्नेछ भन्ने हाम्रो अपेक्षा छ।
कार्यक्रम अन्तर्गत प्रत्येक घरलाई 15 लाख रुपियाँसम्मको बीमा सुरक्षा उपलब्ध गराइएको छ। आर्थिक अवस्था कमजोर भएका नागरिकलाई विपदपछि पुनर्स्थापनामा सहज होस् भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट बताउनुहुन्छ।
हामीले नेपालगञ्ज उपमहानगरपालिकाले 2 वर्ष अगाडि नेपालमै पहिलोपल्ट अत्यन्त जोखिममा रहेका रेजिडेन्सियल विशेष गरी आवासीय चाहिँ बिमा चाहिँ हामीले सञ्चालन गरेका थियौँ। पहिलो लटमा चाहिँ वडा नम्बर 3 र 7 मा अत्यन्त जोखिममा रहेको कारण के अरे सर्वेक्षणले पनि नेपालगञ्ज उपमहानगरपालिकामा अत्यन्त घना बस्ती रहेको वडा नम्बर 3 र 7 जोखिममा रहेको कारण र यही अन्तर्गत अहिले चाहिँ पहिलो लाभग्राही चाहिँ हामीले अविरल वर्षाका कारण पोहोर साल घर क्षति भइसकेपछि विभिन्न मुचुल्का गराएर र बिमा कम्पनीले पनि र हाम्रो प्राविधिक वडाले सबैले यसलाई हाम्रो राष्ट्रिय बिमा संस्थानसँग जुन किसिमको चाहिँ एग्रिमेन्ट भएको छ र धेरै चाँडै नै 2,32,000 रुपियाँ यहाँ 2,32,900 रुपिज वानले चाहिँ उहाँले बिमितले प्राप्त गर्नुभएको छ, जसले गर्दा उत्तम सिंह पन्जाबी लगायत उहाँको परिवारलाई चाहिँ आफ्नो जीवन आर्थिक रूपले एउटा विपद आइसकेपछि जुन मानिसलाई गाह्रो हुन्छ, मलाई लाग्छ यसलाई जीवनमा फर्काउन सजिलो हुन्छ।
नेपालगञ्ज मात्र होइन, अब यो कार्यक्रम कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका, नरेनापुर गाउँपालिकासम्म विस्तार गर्ने तयारी भइरहेको छ। खजुरामा त घर छनौटको प्रारम्भिक काम समेत सुरु हुन लागेको छ।
अहिले हामीले विभिन्न वडाहरू चाहिँ विस्तारित गर्दैछौँ र हाम्रो 23 वडामा यो कार्यक्रमहरू लग्ने लक्षित हाम्रो प्रोग्राम पनि छ।
पश्चिम नेपालमा 8.6 रेक्टरसम्मको ठूलो भूकम्प जान सक्ने प्रक्षेपण सार्वजनिक भएपछि स्थानीय तहले पूर्व तयारीलाई तीव्र बनाएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै करिब 2900 भन्दा बढी घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको छ। विपद जोखिम न्यूनीकरणका लागि बीमा मात्र होइन, राष्ट्रिय स्तरमा कृत्रिम भूकम्प अभ्यास पनि सञ्चालन भइरहेको छ। सामुदायिक र निजी विद्यालयमा विद्यार्थीलाई भूकम्प आएको अवस्थामा सुरक्षित रहने अभ्यास गराइँदैछ। नेपालगञ्ज 10 स्थित शारदा आधारभूत विद्यालयमा विद्यार्थीहरूले साइरन बज्दा सुरक्षित रूपमा बाहिर निस्कने, घाइतेको उद्धार गर्ने र प्राथमिक उपचार गर्ने अभ्यास गरिरहेको प्रधानाध्यापक हरिप्रसाद पोखरेल बताउनुहुन्छ।
यसमा खास गरी भूकम्प गइरहेको बेलामा यदि जहाँ छ त्यही नै सुरक्षित तरिकाले टाउको जोगाएर बस्ने, सुरक्षित हुने, जमिन हल्लिन छाडेपछि अवस्था मूल्याङ्कन गरेर बिस्तारै सुरक्षित ठाउँमा जहाँ कुनै संरचनाहरू भत्कन सक्ने अथवा खस्न सक्ने जोखिम नभएको ठाउँमा जाने, खुला ठाउँमा जाने भन्ने अभ्यास हामीले गराएका छौँ। साथै हाम्रो विद्यालयमा सर्च एन्ड रेस्क्यु टिम र त्यसै गरी प्राथमिक उपचार टिम बनाएका छौँ विद्यार्थीहरूको। र यदि त्यस्तो अवस्था भएमा कोही चोटपटक लागेर ढलेको छ कि अथवा कक्षा कोठाभित्रै छुटेको छ कि भनेर उनीहरूलाई खोज्ने, उनीहरूलाई उद्धार गरेर सुरक्षित ठाउँमा ल्याउने र प्राथमिक उपचार, सामान्य प्राथमिक उपचार, पट्टीहरू बाँध्ने, रगत बग्न रोक्ने सम्मका कामहरू हामी विद्यार्थीहरूलाई अभ्यास गराएका छौँ।
रानी तलाउ नजिकै रहेको महेन्द्र माध्यमिक विद्यालय भवनमा रेट्रोफिटिङ गरी भूकम्प प्रतिरोधी बनाइएको छ। विपद जोखिम बढ्दै जाँदा पूर्व तयारी, सचेतना र बीमा जस्ता कार्यक्रमले नागरिकलाई सुरक्षित र आत्मनिर्भर बनाउने अपेक्षा गरिएको छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। कालीकोट जिल्ला सदरमुकाम मानमा बजारमा वर्षेनी खानेपानीको हाहाकार हुने गरेको छ। कमजोर व्यवस्थापन, असमान वितरण प्रणाली र मुहान अभावका कारण सदरमुकाममा वर्षेनी खानेपानीको समस्या हुने गरेको हो। यसका साथै सडक विस्तार र वन क्षेत्र जाने बासिन्दाले पानीको लाइन काटिदिने गर्दा पानीको अभाव हुने गरेको छ। सदरमुकाम जस्तो क्षेत्रमा पानी आपूर्तिका लागि जिम्मा लिएको निकायको कमजोर व्यवस्थापनको परिणाम सधैँ पिउने पानीको अभाव भइरहेको उपभोक्ताको गुनासो छ। बजार क्षेत्रमा पिउने पानीको चरम अभाव भएपछि बजारवासीले समस्या समाधानका लागि खानाचक र नगरपालिका पुगेर ज्ञापन पत्र बुझाएका छन्। सदरमुकाममा वर्षेनी खानेपानीको हाहाकार शीर्षकमा गोरखापत्र अनलाइनमा खबर लेखिएको छ।
हुम्लाको तल्लो क्षेत्रका नागरिकहरूका लागि राष्ट्रिय परिचय पत्र अहिले आवश्यक कागजात मात्र होइन, पीडा र आर्थिक बोझको विषय बनेको स्थानीयको भनाइ छ। दक्षिण क्षेत्रका आदानचोली, ताजाकोट, सर्केगाड र चङ्खेली गाउँपालिकाका हजारौं नागरिक बैंक खाता सञ्चालन, सामाजिक सुरक्षा भत्ता, सरकारी सेवा तथा विभिन्न कामका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य भएपछि परिचयपत्र बनाएका भए पनि कार्ड हातमा नहुँदा र नम्बर समेत नहुँदा शास्ति खेप्नु परेको हो। गत वर्षको साउन भदौको महिनामा सरकारले निशुल्क रूपमा विवरण सङ्कलन गरेपछि नागरिक खुसी भएका थिए, तर कार्ड लिन सदरमुकाम सिमकोट नै पुग्नुपर्ने बाध्यता भएपछि दुर्गम गाउँका नागरिक थप समस्यामा परेका छन्। दुर्गम गाउँबाट सिमकोट पुग्न कतिपयलाई सवारी साधनमा यात्रा गर्नुपर्छ, कतिपय नागरिक दिनहुँ पैदल यात्रा गर्न बाध्य रहेका छन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगञ्जका सञ्चारकर्मीका लागि दिएको कृत्रिम बुद्धिमत्ता एआई अभिमुखीकरण तालिम सकिएको छ। नेपाल पत्रकार महासंघ बाँकेको आयोजना एवं नेपालगञ्ज उपमहानगरपालिका कार्यालयको सहयोगमा गत शुक्रबारदेखि 4 दिने उक्त तालिम सुरु भएको थियो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाईले पछिल्लो समयमा एआईको प्रयोगले हरेक कामलाई छिटो छरितो बनाउन थालेको भन्दै पत्रकारका लागि पनि एआईको प्रयोग अत्यन्तै उपयोगी देखिएको बताउनुभयो। तालिममा सिकेका कुरालाई पत्रकारिता पेसासँगै अन्य सृजनशील काममा प्रयोग गर्न सकिने उहाँको विश्वास रहेको छ। पत्रकार महासंघ बाँके अध्यक्ष नवीन गिरीले एआई सम्बन्धी तालिम पत्रकारहरूको लागि रुचिको विषय भएकाले सञ्चालन गरिएको बताउनु भएको छ। महासंघ बाँकेका सचिव कृष्ण ओलीका अनुसार तालिममा 40 जना पत्रकारहरूको सहभागिता रहेको थियो।
भारत नेपाल सीमावर्ती क्षेत्र कोलपुर स्थित गायत्री शक्तिपीठ चनहवामा आयोजित श्रीभागवत कथा सप्ताह तथा गायत्री महायज्ञ समापन समारोह वक्ताहरूले अवैध लागू औषध कारोबार नियन्त्रणदेखि सामाजिक सद्भाव र सनातन संस्कृतिको संरक्षणसम्मका विषय उठाएका छन्। कार्यक्रममा सहभागी सयौं थारू समुदायका महिला तथा पुरुषले अवैध नशा कारोबार, उत्पादन, खरिद, बिक्री तथा उपभोगबाट टाढा रहने सामूहिक प्रतिबद्धता जनाएका छन्। समापन समारोहलाई सम्बोधन गर्दै नैमिषारण्यका पीठाधीश्वर व्यास सुरेशजी महाराजले सनातन समाजलाई मानवतामूलक सभ्यको आधार भएको बताउनु भएको छ।
देशभरका निर्माण व्यवसायहरू मूल्यवृद्धि र त्यसको समायोजनको माग गर्दै आन्दोलित भएका छन्। त्यसक्रममा बाँकेका निर्माण व्यवसायीहरूले पनि 2 सातादेखि निरन्तर आन्दोलनका कार्यक्रम अगाडि बढाएका छन्। निर्माण व्यवसायीहरूले ठेक्का लिँदा भन्दा निकै बढी निर्माण सामग्री महँगिएको बताउँदै आएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँगै त्यसको असर निर्माण सामग्रीहरूमा पनि परेको छ। बाँकेका निर्माण व्यवसायीहरूले सडक पूर्वाधार कार्यालयमा धरना दिएका छन्। उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएर सरकारी दर रेट समयानुकूल समायोजन भए नभएको बारे स्वतः रोक्ने चेतावनी सरकारलाई दिएका छन्। उनीहरूले बैंक ग्यारेन्टी, इन्सुरेन्स तथा थप क्षतिपूर्ति सहित सबै आयोजनाहरूको म्याद थप र बजेट व्यवस्थापनका लागि सरकारसँग अनुरोध गरेका छन्।
सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता दिन सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सोमबार 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिवशिखर बहुउद्देशीय सहकारीका 156 र पशुपति सहकारीका 7 जना साना बचतकर्ताले बचत फिर्ता पाएका हुन्। सोमबार पहिलो दिन थोरै बचत भएका बचतकर्तालाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकम आधारमा वर्गीकरण गरेर सबैलाई फिर्ता गरिने भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सचिवालयले जनाएको छ।
हुम्ला जिल्ला सदरमुकाम सिमकोट सहित 2 गाउँपालिकामा अवरुद्ध भएको विद्युत सेवा सुचारू भएको छ। हल्दुम विद्युत वितरण केन्द्रको पावर हाउसमा रहेको मेसिनमा नयाँ ब्याट्री चार्जर जडान गरेपछि विद्युत सेवा सुचारू भएको हो। हेल्दुङ वितरण केन्द्रको पावर हाउसको मेसिनमा नयाँ ब्याट्री चार्जर जडान गरिएपछि 38 घण्टापछि अवरुद्ध भएको विद्युत सेवा सुचारू भएको केन्द्रका प्रमुख जितेन्द्र शाहले बताउनु भएको छ। यता नेपालगञ्ज स्थित हनुमानगढी गौशाला मन्दिरमा एक महिने सीताराम नाम अखण्ड कीर्तन सुरु भएको छ। जेठ महिनामा परेको पुरुषोत्तम महिना अधिक मासको अवसरमा एक महिनासम्म 24 घण्टा कीर्तन हुने हनुमानगढी मन्दिर संरक्षण तथा व्यवस्थापन समितिका अध्यक्ष अधिवक्ता सुदीप भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आइतबारदेखि सुरु भएको कीर्तनमा भारतको अयोध्याबाट आएको एक टोलीले महिनाभरि कीर्तन गर्न सुरु गरेको हो। अधिक मास सकिए पश्चात पूजापाठ गरी भण्डारा तथा प्रसाद वितरणको कार्य हुने समितिले जनाएको छ। उक्त कीर्तनमा सहभागी हुन सम्पूर्ण भक्तजनलाई आग्रह समेत गरिएको समितिका सचिव विश्वजित तिवारीले बताउनुभयो। उहाँका अनुसार यस हनुमानगढी मन्दिरमा वर्षभरि विशेष अवसर, धार्मिक महोत्सव तथा पूजापाठका कार्यक्रमहरू निरन्तर हुँदै आएका छन्। मन्दिरमा 108 फिटको हनुमान मूर्ति समेत निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा वैशाखभर 205 मुद्दा दर्ता, 48 जना लागु औषध कारोबारी पक्राउ, 24 चालकको परीक्षणमा 14 जनामा लागु औषध सेवन पुष्टि।
बाँकेमा विद्युत आपूर्ति सुधार गर्न नयाँ फिडर थप, सञ्चारकर्मीका लागि दिएको एआई अभिमुखीकरण तालिम सकियो।
बाँके जिल्ला बारमा महिला नेतृत्व, अध्यक्षमा पुनम श्रेष्ठ सर्वसम्मत चयन, राष्ट्रिय परिचय पत्र कार्ड लिन हुम्लावासीलाई शास्ति।
र कालीकोटमा वर्षेनी खानेपानीको हाहाकार, साना बचतकर्ताहरूको रकम फिर्ता गर्न सुरु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज जेठ 5 गते मंगलबार 19 मेको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।